You're the universe and I was revolving like a sun on my own.
Hi guys, welcome and welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। न्यू डे न्यू भ्लगको साथमा आजको भ्लग पनि सुरु भइसकेको छ साथीहरू। करासी सुरु भइसकेको छ साथीहरू। आजको मेरो दिन चाहिँ एक बारी घाँसदेखि सुरु भइसकेको छ साथीहरू। र म अझै मेरो काम भनेको चाहिँ यहाँ बोकाहरूलाई बाहिर निकाल्नु पर्ने हुन्छ साथीहरू। आजको भ्लग के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मेरो घरको फुल चाहिँ यस्तो दामी दामी नाइस तरिकाले फुलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ मेरो गार्डनको फुलहरू चाहिँ यस्तै छ साथीहरू। अहिले गाउँको मौसम चाहिँ यस्तै छ, सबै टुवालो लागेर। अनि यो मेरो दरबार यस्तो दामी फुलहरू चाहिँ फुलिरहेछ, फुलिरहेछ, फुलेको छ, फुलेको छ, फुले। हाम्रो गाउँको स्कुलहरू चाहिँ स्कुल हिँडिसकेको अवस्था साथीहरू। हेलो डाँगा चाहिँ
हेलो।
माया, हेलो।
हेलो।
उनीहरूको चाहिँ स्कुल हाल्नु उनीहरूको
बरन सर मावि स्कुल चाम्रो बाडेमा क्रिस्टी बराबर।
आमा चाम्नो चाम्नु बा।
खै। खोइ ओके अहिले यस तामाङ कावा कावा या ड्याम एम चाम्रो चाम्रो पखु पिचा मोकी।
त्यसो। Puppy come, come puppy, come puppy, puppy come, come puppy come, come puppy, puppy come. फटा। ल साथीहरू, म चाहिँ अब खाना खाएर पनि अब हिँडेको यहाँ सुँगुरको खोर सफा गर्नुलाई। अनि यहाँ चाहिँ अनि मेरो कृषि छ साथीहरू, कृषि। मेरो कृषिमा पनि यहाँ पानी हालिरहेको छ मैले। यो 6-7 महिना भएछ। यो ठुलोहरू चाहिँ नि, सानोहरू यहाँ भर्खर भर्खरको हुँदैछ। यहाँ अलिक बाक्लो पो भएछ। यो ठुलोहरू चाहिँ फुलिसकेको अवस्था छ भने सानोहरू चाहिँ सानै छ, यस्तो पान्टाङ पुन्टुङ। अनि अब यो ठुलोहरू बुढो बुढो भइसक्यो, अनि सानोहरू हुँदैछ। खतरा यस्तो मजाले फुलेको छ। मौरीहरू घुमिरहेछ मेरो सागबारीमा। यस्तो थियो पहिला साग मेरो, यो पनि फुल्न आँटेछ। यहाँ मैले प्याज पनि रोपेको छु। मैले खतरा कृषि गरेको छु नि मैले। यहाँ पनि साग फुलिसकेको छ। अनि यहाँ पनि, यहाँभित्र पनि साग मैले यहाँ छरेको छु। यो पनि साग हुँदैछ, यस्तो खतरा साग। मैले यो कोटालो बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू, सुँगुरको खोर सफा गर्नुलाई। सोनमा क्लिपर आम पनि का बाबा गाटा पाखो ब्रेची आ पाखो ब्रेची न हो इस्कुस पाङा लागे। पप्पी पनि आयो। ल मोरीहरू चाहिँ मजाले आइरहेको है। पछि पर्यो, ज्यान बनाउनु पर्यो। यो कसको मोरे हो, अब यो कसको घरमा जान्छ। अब म मोह माग्न चाहिँ जानुपर्ने हुन्छ साथीहरू। यति दुःखले मैले यहाँ साग लाएर फुलेर मोरीहरू घुमिरहेछ हौ। आहा गाटो भ्लग बनाएपछि पारि चाहिँ उदयपुर यार सबै अहिले त उ भएर के अरे सुक्खा भएर गाउँहरू पनि। ल ठिक छ, अब चाहिँ म हिँड्छु यहाँ मेरो खात्राङ मात्राङहरू बोकेर। हाम्रो गाइजहरूको खोर चाहिँ यता छ, यता। Hello guys, hello hello hello.
अघि चारो खाएर नि यिनीहरू को को हँ चोचे। आऊ दा गाडा गाडा। यिनीहरूको खोर चाहिँ यहाँ टाफोर भइसक्यो। चट्ट लगाएर सफा गरिदिएर राम्रो ठाउँमा राख्नु पर्यो। यता पनि छ। वे वे क वे क खेल्छ अभी छैन। आऊ वे क। को कराउने कराउने को कराउने को? ओए खै भत्ता गाठो लगाउने गाठो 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 लगाउने गाठो बेसी अभी त बेहोरा डेमेगा कच्ची था भन्छ यार। आमा चाहिँ एउटा धलीको धलीको थुथु नखाइ थुथु न ठुन्न जोडे पाइमा ठुन्ना बदमासहरू। यहाँको चाहिँ अब खोर च्याट्टै बनाए। अब यो पराल ओछ्याइदिनु पर्ने छ यिनीहरूलाई चाहिँ चिसो हुन्छ अहिले। अरू बेला चाहिँ नगर्दा पनि हुन्थ्यो। अझै भोलि चाहिँ चिसो भएर यिनीहरू चाहिँ फेरि छुनै नमान्ने। आऊ पुन्टुले आऊ। अब खतरा ठुलो बनाएर काटेर खानुपर्छ यिनीहरूलाई नि। काटेर खाने हो यिनीहरूलाई है। अघि चारो मैले दिएको होइन तिमीहरूलाई। अब एकछिनपछि खाने हो के। आऊ आऊ। यहाँ चाहिँ सफा गरेर नि मैले यहाँ पराल लगाइसकेँ। यिनीहरू खुब खुसी भएर खेलिरहेछन् नि। ह्याप्पी हो, ह्याप्पी हो। चुप्पा चुप्पा चुप्पा। अब यहाँ बाँकी छ। अब यता यहाँ यिनीहरू चाहिँ अलिक बैमानी बैमानी छन् नि। बैमानी हो केटाकेटी हो, बैमानी हो। मेरो सुँगुरहरूको चर्ती कला हेर्नु साथीहरू, चर्ती कला नि। तिमीहरूको चर्ती कला देखाउनु छु यहाँ, चर्ती कला यहाँ देखाउनु छ। तिमीहरूको चर्ती कला। ओए ओए काटे ओए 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 ए जुत्ता राबु खाने यार मासु ठुलो ठुलो बाटा हुनु काट्नु नि सेको भने पनि झ्याम झ्याम काट्नु चुप्पा सेको भने त राख्नु नि नि 6-7 महिना apa सुँगुरको मासु मात्र मिठो, खोर सफा गर्नु चाहिँ नमिठो साथीहरू। यस्तो सफा गर्नुपर्छ नि। मासु चाहिँ फेरि डेन्जर मिठो नि। चारो पाउनु र खोर सफा गर्नु चाहिँ साह्रै नमिठो के। के कसो गाइस? गाइस हो कि गाइस भन्नुहोस् त। मलाई अमेरिका है, मलाई जापान पनि है, मलाई कोरिया नि है। 4-5वटा सुँगुर पाल्छु, काटेर सेको खान्छु होइन। बहिनीले चाहिँ दुइटै खोर च्याट्टै सफा गरिसके। यता पनि खेल्दैछन्, यता पनि सफा गरेर नि पराल हालिसकेँ मैले यिनीहरूलाई। ओइ चुप्पी चुप्पा आऊ चिचा। साथीहरू मैले चाहिँ यो दुइटै खोर सफा गरेर पनि यहाँ पराल लगाइदिइसकेको छु। अब म चाहिँ घरतिर जान्छु। यिनीहरूलाई चाहिँ भरे 1 घन्टा 2 घन्टापछि यिनीहरूलाई चारो आउँछ।
म चाहिँ अब लागेको साथीहरू, काम सकाएँ मैले। काम त म एकदम फेरि सुपर स्पिडमा गर्छु नि काम। अनि यहाँ हाम्रो चाहिँ किम्बु पनि फल्दैछ है साथीहरू। किम्बु को कसलाई मनपर्छ, पाकेपछि आउनुहोला, सम्पर्क गर्नुहोला। किम्बु चाहिँ यस्तो खतरा फलिरहेछ, सानो सानो भुइँमै छ, पिङ्क पिङ्क कलरको हुँदैछ। रातो कालो भएपछि चाहिँ आउनुहोला किम्बु खानु पनि। यो त सबै छेउछेउमा किम्बु रोपेको छ, यता फल्नुसम्म फलेको छ। केटाहरूको अहिले घुम्ने टाइम। आए घाँस बोका, घाँस घाँस खाऊ। लङ्का चाहिँ लङ्का चाहिँ। आहा, ठ्याक्यम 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 बिस्तारै। हो, इपिल बुक्का चाहिँ इपिल। हो, इम्पारा बासी पर्छ है काउ निम्फा। पिङ्गा चाहिँ म्याडिल दिछ निम्फा, हाँ म्याडिल दिछ, हाँ म्याडिल दिछ। ओए पिङ्गा चाहिँ पिचिम कि पिङ्गा चाहिँ पिङ्गा चाहिँ भयो भयो भयो। नाकिलो साम वर्षी टुमसुमा प्रोचेम, हाँ फेरि मच्चेरुम छिम पक। साथीहरू, अहिले गाउँको मौसम चाहिँ यस्तै छ सबै। अहिले हुस्सु लागेर खासै क्लियर छैन नि। यो चाहिँ हाम्रो दाजु कान्छाको घर पनि यत्तिको चाहिँ भइरहेछ साथीहरू। अनि यस्तै हो, अब जाडो त्यस्तो साह्रो चाहिँ हुँदैन, दिउँसो चाहिँ बिहान र बेलुका चाहिँ अलिअलि साह्रै हुन्छ। अनि मेरो केटाहरू पनि अब चाहिँ अघाइसके, थाकिसके, ट्रेनिङ पुगिसके, अब यिनीहरूलाई नि लगेर बाँध्नुपर्ने हुन्छ। अनि आजको भ्लग चाहिँ के कस्तो भयो? आजको भ्लग चाहिँ यति नै। अब फेरि अर्को भ्लगमा फेरि भेटौँला साथीहरू।